प्रभु येशू ख्रीष्टको नाममा हजुर सबैजनालाई जय मसीह। हेमसागर रसेली अफिसियल युट्युब च्यानलमा तपाईँहरू सबैजनालाई स्वागत छ। तपाईँले यदि पहिलोचोटि यस च्यानललाई हेरिरहनु भएको छ भने प्लिज तपाईँले सब्सक्राइब गर्न, लाइक गर्न, कमेन्ट गर्न नबिर्सिनु। साथै साथ सबैजनाले हेरिसकेपछि यो टिचिङलाई, यो शिक्षालाई अरूलाई पनि तपाईँले सेयर गर्नुहोस्, जसद्वारा अरूले पनि तपाईँ चाहिँ आशिष पाउनेछ। परमेश्वरलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। प्रियहरू, तपाईँले मिठो मिठो वचन, प्रभावशाली वचनहरू यस च्यानलद्वारा, हेमसागर रसेली अफिसियल युट्युब च्यानलद्वारा तपाईँले हेरिरहनु भएको छ। प्रभुलाई म धेरै धन्यवाद दिन्छु। आज पनि हामी प्रभावशाली, एकदमै चाखलाग्दो, मिठो परमेश्वरको वचनलाई हामी हेर्नेछौँ। त्यो चाहिँ के भने, पावलको तिनवटा मिसनरी यात्रालाई कसले प्रायोजित गरे अथवा कसले स्पोन्सर गरे? पावलले तिनवटा भनौँ मिसनरी यात्रा गरे। कसैले चार पनि भन्छ, चार पनि हो, तर तिनवटा मिसनरी यात्रा चाहिँ विशेष यात्रा अघि हामी भन्दछौँ। त्यो यात्रा चाहिँ, सेवकाईको यात्रालाई चाहिँ कसले प्रायोजित गरे? Who sponsored all the three missionary journeys of Paul? प्रेरित पावलको यात्रा, तिनवटा सेवकाईको यात्रालाई कसले भनौँ स्पोन्सर गरे, प्रायोजित गरे, अर्थात् पैसा रुपियाँ कसले दिए भन्ने कुरोलाई हामी हेर्नेछौँ। अनि साथै साथ आजको वचनबाट हामी यो पनि हेर्नेछौँ, पावलको तिनवटा सेवकाईमा कति किलोमिटर उसले हिँडे, अघि कति वर्ष लाग्यो, त्यो सबै हामी हेर्नेछौँ। र सुरुदेखि अन्तसम्म यो वचनलाई हेर्नुहोस्, यो शिक्षालाई हेर्नुहोस्, तपाईँले धेरै धेरै आशिष पाउनुहुनेछ। Praise the Lord, hallelujah. हुन्छ, आजको सेवकालाई हामी सुरु गर्नेछौँ। प्रियहरू, पावलले, ल भनिन्छ पावलले 10,000 किलोमिटर भन्दा बढ्ता हिँडेर उसले सेवकाई गरेको छ। प्रेरित पावलले 10,000 किलोमिटर, भनौँ 10,000 मिल, अघि 16,093, मैले कन्भर्ट गर्दाखेरि, त्यसलाई कन्भर्ट गर्दाखेरि मिलदेखि किलोमिटरमा 16,093 किलोमिटर उसले हिँडेर सेवकाई यात्रालाई पुरा गरेको छ। It's not a joke, यो साधारण कुरो होइन प्रियहरू। तपाईँ अनि मेरो निम्ति जतिजना हामी सेवकाईमा छौँ, जतिजना हामी चर्च जान्छौँ, चर्च जान हामी ढिलो गर्छौँ अथवा हामी लापरवाही गर्छौँ, अल्छी गर्छौँ, तपाईँहरूको निम्ति एउटा ठुलो शिक्षा। पावलले आफ्नो जीवनकालमा 16,093 किलोमिटर हिँडेर तय गरेको छ, सेवकाई गरेको छ। भनेपछि तपाईँ अनि मेरो निम्ति एउटा ठुलो चुनौती छ प्रियहरू। हालेलुया। भनिन्छ पावलले 14वटा मण्डलीहरू उसले खडा गरे, उसले स्थापित गरे ख्रीष्टको मण्डलीलाई। अनि कसैले भन्छ 14भन्दा बढ्ता हुनसक्छ, 20वटा मण्डलीहरू सायद उसले स्थापित गरेको हुनपर्छ भन्ने कुरो राखिएको छ। हामी जान्दैनौँ, तर मिनिमम 14, 14 त एकदम तय नै छ। 14वटा मण्डली त उसले अवश्य नै स्थापित गरेको प्रियहरू। हालेलुया। अनि यदि तपाईँले विचार गर्नुभयो भने पावलको जीवनकालमा झन्डै 10देखि 12 वर्षसम्म उसले जेलमा बिताएको, जेलखानामा 10देखि 12 वर्षसम्म उसले जेलखानामा बिताएको छ। यो अनि तपाईँ मेरो निम्ति चाहिँ एकदम ठुलो चुनौती हो। तपाईँ मेरो निम्ति एउटा ठुलो भनौँ न एउटा च्यालेन्ज, एउटा हाम्रो निम्ति एउटा ठुलो चुनौती भएको छ प्रियहरू। तपाईँ अनि हामीले दुःख कतिको उठाउँदैछौँ। पावलले त यति साह्रो दुःख उठाए। फिलिप्पी 1:21 मा उनले भन्छ, मेरो जिउन मेरो निम्ति ख्रीष्ट हो, मर्न लाभ हो। अन्तमा ख्रीष्टको निम्ति ऊ मरेको पनि ऊ प्रभुको निम्ति बलिदान पनि भएको छ। प्रियहरू, प्रभुलाई धन्यवाद छ। अब हामी हेर्दैछौँ पावलको तिनवटा यात्रा कसले प्रायोजित गरे। अघि तपाईँलाई म भन्छु, पावलको तिनवटा यात्रा नै भनौँ मिसनरी यात्रा एन्टियोकको मण्डलीले पुरा गरेको छ। अवश्य नै प्रोभाइडर, हामीलाई पुर्याउने, हाम्रो प्रबन्ध गर्ने यहोवा यिरे परमेश्वर हुनुहुन्छ। अघि प्रबन्ध गर्ने परमेश्वर हुनुहुन्छ। अघि फिलिप्पी 3:19, 4:19ले भने जस्तै, मेरो परमेश्वर तिमीहरूको हरेक जरुरतलाई प्रभु येशू ख्रीष्टमा भएको धन अनुसार पुरा गरेको होस् भन्दछ। अनि उसको जरुरतलाई ख्रिस्टले पुरा गरेको छ प्रियहरू। तर हामी परमेश्वर त दिनुहुन्छ नि, तर मान्छेद्वारा दिनुहुन्छ। पावललाई परमेश्वरले माथिबाट, ख्रिस्टले माथिबाट स्वर्गबाट मनी अर्डर गरेन होला नि। उसले यात्रा गर्यो भनेपछि उसले भनौँ न जहाजमा यात्रा गर्नु पर्थ्यो अघि। त्यो समयमा अब सायद घोडागाडीमा ऊ हिँड्नु पर्थ्यो, गोरु गाडीमा हिँड्नु पर्थ्यो, खर्च लाग्थ्यो, बस्नलाई हिँड्नलाई हर समय पैसा खर्च हुन्थ्यो। त्यो सब कसले बियर गर्यो अथवा कसले चाहिँ त्यो सायद स्पोन्सर प्रायोजित गर्यो भन्दाखेरि चाहिँ एन्टियोकको मण्डली। म त्यो आज साबित गर्न चाहन्छु। Church of Antioch sponsored all the expenditure of Apostle Paul. पावलको सेवकाईको हरेक खर्च चाहिँ कसले अवश्य नै एन्टियोकको मण्डलीले दिएको हुन पर्छ। म तपाईँलाई आज साबित गर्न चाहन्छु। पहिलो यात्रा, First missionary journey of Paul. पावलको पहिलो सेवकाईको यात्रा चाहिँ 46 to 47, 46 अनि 47, 2 वर्ष, 46 and 47 ख्रिस्टाब्दमा अघि 2 वर्ष सायद उसले यात्रा गरेको छ भनेर स्कलर्सले भन्छन्। त्यो चाहिँ तपाईँले कहाँ पाउनुहुन्छ भने प्रेरित 13 अध्यायको 4 पददेखि लिएर 14 अध्यायको 26 पदसम्म। फेरि म इङ्ग्लिसमा भन्दैछु, Acts chapter 13 verse 4 onward to Acts chapter 14 verse 26. 13 अध्यायको 4देखि लिएर 14 अध्यायको 26 पदसम्म पावलले पहिलो यात्रा गरेको छ। पहिलो यात्रा पनि एन्टियोकबाट सुरु भएको छ अनि यात्रा गरेर आएपछि फेरि एन्टियोकमै उसले यात्रा समाप्त गरेको छ। प्रेरित 3:13-1ले भन्छ, अनि एन्टियोकमा भएको मण्डलीमा, अघि एन्टियोकमा भएको मण्डलीमा के भए? त्यहाँ प्रेरितहरू, एल्डरहरू थिए, अगमवक्ताहरू थिए। उनीहरूले के गरे? पावल अनि बर्नाबासलाई, अघि यहाँ 13 पावल प्रेरित 13:3ले के भन्छ? तब उपवास अनि प्रार्थना गरेर अनि उनीहरूमाथि आफ्ना हातहरू राखेर तिनीहरूले उनीहरूलाई बिदा दिए। पावल अनि बर्नाबासलाई भनौँ एन्टियोकको मण्डलीमा भएको प्रभुका दासहरूले, भिन्न भिन्न ठाउँबाट आएका अगमवक्ताहरूले, एल्डरहरूले हात राखेर, शिरमा हात राखेपछि उनीहरूलाई पहिलो यात्रामा पठाएको छ। अनि पहिलो यात्रा गरेर आएपछि प्रेरित 13:26 पदमा म अलिकति मात्रै पढ्दैछु। अनि त्यहाँबाट उनीहरू जहाजद्वारा एन्टियोकमा आए। जहाजमा जानु पर्थ्यो उनीहरू अघि। र उनीहरूले त्यो पहिलो यात्रा सिद्धाएपछि, 2 वर्षको यात्रा सिद्धाएपछि, अघि हामी सेवकाईमा जान्छौँ, कति दिनको लागि जानुहुन्छ तपाईँ? एक हप्ता, 10 दिन, एक महिना, कति दिनको लागि तपाईँ सेवकाई? फेरि हामी आफ्नो श्रीमतीलाई याद गर्छौँ, श्रीमानलाई याद गर्छौँ, नानीहरूलाई याद गर्छौँ, मण्डलीलाई याद गर्छौँ, परिवारलाई याद गर्छौँ, आमा बुबालाई याद गरेर हामी फेरि घरमा फर्किहाल्छौँ। बेसी दिन हामी बस्न सक्दैन। पावलको भनौँ न बारेमा यस्तो थिएन प्रियहरू। Paul was so dedicated. पावल यति साह्रो प्रभुमा भनौँ, यति साह्रो ऊ प्रभुमा समर्पित थिए। एकपल्ट यात्रा गरेपछि ऊ हतपत फर्किँदैन थियो। 2 वर्ष पहिलो यात्रा लाग्यो अनि उसले भनिन्छ 2544 किलोमिटर तय गरेको छ। पहिलो यात्रा कति अरे? 2544 kilometers उसले तय गरेको छ। भनेपछि यात्रा एन्टियोकबाट सुरु गर्यो अनि पहिलो यात्रा सिद्धाएर 2 वर्षको बादमा फेरि एन्टियोकमै फर्केर आएको छ। भनेपछि पहिलो यात्रा पठाउनुमा कसको हात छ? एन्टियोकको मण्डली। The Antioch Church of Antioch was the headquarter of the Gentile ministry. अन्य जातिको सेवकाईको हेडक्वार्टर चाहिँ को थियो भन्दाखेरि चाहिँ एन्टियोकको मण्डली थियो। अनि एन्टियोकको मण्डलीले नै पावललाई स्पोन्सर अथवा प्रायोजित गर्यो, अथवा प्रायोजित भन्छ यी नेपालीमा एकदम राम्रो शब्द प्रायोजित, अथवा इङ्ग्लिसमा स्पोन्सर भन्छ। उसलाई चाहिएको खर्च पानी सायद अवश्य नै एन्टियोकको मण्डलीले नै दिएको हुनपर्छ, किनभने सुरु गर्यो त्यहीँबाट, फेरि फर्केर त्यहीँ आउँदैछ। So Antioch was the headquarter of Paul's ministry. पावलको सेवकाईको हेडक्वार्टर भनौँ, सेवकाईको केन्द्र चाहिँ के थियो, को थियो भन्दाखेरि चाहिँ एन्टियोकको मण्डली नै थियो। ओके, प्रभुलाई धन्यवाद। अब एन्टियोकको मण्डलीमा पुगेपछि के भन्छ, दोस्रो यात्रा फेरि सुरु हुन्छ। अघि प्रेरित 15 अध्यायको 36 पददेखि लिएर 18 अध्यायको 22 पदसम्म, इङ्ग्लिसमा भन्दैछु, Acts chapter 15 verse 36 to Acts chapter 18 verse 22। अघि अब हेर्नुहोस् है, प्रेरित 13 अध्यायको 26 पदमा, 13 अध्यायको 26 पदमा यहाँ हेर्नुहोस् है, अघि प्रेज the lord, 14 अध्यायको 26 पद, प्रेरित 26 अध्यायको 24 अध्याय, 14 अध्यायको 26 पद, सरी, प्रेरितको 24 अध्यायको 26 पदमा ऊ फर्केर आउँछ। अनि त्यहाँबाट उनीहरू जहाजद्वारा एन्टियोकमा आए। एन्टियोकमा आएपछि 26 पदमा आएपछि फेरि हेर्नुहोस् है, 36 पदमा केही दिन हेर्नुहोस् है, प्रेरित 14 अध्यायको 36 पदमा यस्तो भन्छ, म पढ्दैछु। अनि केही दिनपछि पावलले बर्नाबासलाई भने, हामी फेरि जाउँ र हरेक सहरमा अघि आफ्ना भाइहरू जसलाई हामीले सेवकाई गऱ्यौँ, उनीहरूलाई हामीले भेट्यौँ, उनीहरूलाई फेरि हामी भिजिट गरौँ भनेर पावलले बर्नाबासलाई सल्लाह दिन्छ। भनेपछि अब दोस्रो यात्रा गर्नलाई उनीहरू तयार भए। प्रेरित 14 अध्यायको 36 पद, Acts chapter 14 verse 36, 26 पदमा पुग्दैछ एन्टियोकमै। अनि एन्टियोकमै फेरि अब दोस्रो यात्रा 36 पदमा के हुँदैछ, सुरु गर्दैछ। अनि यही दोस्रो यात्रामै पावल अनि बर्नाबासको के भएको छ त्यहाँ, भनौँ त्यहाँ विवाद भएको छ, फ्रिक्सन भएको छ। अनि पावलले सिलासलाई लिएर अनि बर्नाबासले मर्कुसलाई लिएर दुई भाइहरू आफ्नो आफ्नो यात्रामा गएको छ। उनीहरूको मित्रता, उनीहरूको सेवकाईको मित्रता, धेरै वर्षको सेवकाईको मित्रता त्यहाँ टुटेको छ। प्रियहरू, म के भन्न चाहन्छु भने एन्टियोकको मण्डली चाहिँ सेवकाईको ठुलो एउटा केन्द्र थियो। भनेपछि इभान्जलिजमको, सुसमाचारको निम्ति आज प्रत्येक मण्डली एन्टियोकको मण्डली जस्तै हुनपर्छ। सेवकाईको क्षेत्रमा प्रभुको दासलाई खर्च दिएर पठाउनमा, सेवकाई गर्न पठाउनमा, याद गर्नुहोस्, प्रभुको दासले जुन तपाईँको पास्टरले जुन सेवकाई गर्छ त्यो खर्च कहाँबाट आउँछ? मण्डलीले दिन पर्छ। अनि मण्डली, एन्टियोकको मण्डलीमा चाहिँ पावल भएको हुनाले एन्टियोकको मण्डलीले नै उसलाई पठाउँदछ। अघि प्रेरित 14:36 उसले भन्छ केही दिनपछि, अब एन्टियोकमा केही दिन बसेपछि फेरि के गर्छ उनीहरू, हामी फेरि जाउँ भन्दैछ। अनि प्रेरित 18:22 पदमा भन्छ, अनि सिजरियामा जहाजबाट उत्रेपछि उनीहरू माथि गए र मण्डलीलाई सलाम अघि तल एन्टियोकमा झरे। अघि यहाँ के भन्दैछ प्रेरित 18मा, अब दोस्रो सेवकाई, उनीहरू दोस्रो यात्रा चाहिँ सेवकाई पुरा गरेर फेरि कहाँ गर्दछ उनीहरू जहाजबाट उत्रेपछि उनीहरू कहाँ आए, फेरि एन्टियोकमा झरे भनेको छ। यो चाहिँ कति वर्षको यात्रा भन्दा चाहिँ 49 to 51, अघि 49देखि लिएर 51 वर्ष, 3 वर्षको यात्रा, साधारण होइन। 3 वर्ष एकपल्ट एन्टियोकलाई छोडेपछि पुरा घुमेर आएर फेरि एन्टियोकमा आउँदाखेरि 3 वर्ष भएको छ, 3 सलिड इयर्स। अघि अनि यो दोस्रो यात्रा चाहिँ पावलले समाप्त गरेको छ। अनि कति किलोमिटर गयो भन्दाखेरि चाहिँ 4908 किलोमिटर लगभग। अघि मैले यहाँ कन्भर्ट गरेको छु, कन्भर्ट गरेको चाहिँ as a Bible scholar mile to मैले किलोमिटरमा मैले यहाँ परिणत गरेको छु। 4908 किलोमिटर्स लगभग उसले यात्रा गरेको छ। अघि र त्यसलाई कुन कुन सहरमा गएको छ त्यसलाई नाप्दाखेरि चाहिँ त्यस्तो किलोमिटर आएको छ प्रियहरू। र दोस्रो यात्रा पावलले 3 वर्षमा समाप्त गर्यो। 4908 किलोमिटर उसले के गरे, तय गरेको छ। हामीले हेऱ्यौँ सुरुवात पनि एन्टियोकबाट भएको छ, फेरि फर्केर आएर पनि एन्टियोकमै भएको छ। भनेपछि एन्टियोकको मण्डली चाहिँ एकदमै प्रभावशाली मण्डली, सेवकाईको क्षेत्रमा, सुसमाचारको क्षेत्रमा, प्रभुको दासलाई खर्च पठाउनुमा, पावललाई सेवकाईमा पठाउनमा एन्टियोकको मण्डलीको ठुलो हात छ। र भनेपछि पावलको सेवकाई एन्टियोकको ठुलो ठुलो हात छ प्रियहरू। तेस्रो यात्रा अब हामी हेर्दैछौँ। तेस्रो यात्रामा 52 to 57, 52 ख्रिस्टाब्ददेखि 57 ख्रिस्टाब्द भने 6 वर्ष, 52 to 57, 6 वर्षको यात्रा, साधारण यात्रा होइन। एउटा नानी, जन्मेको नानी 6 वर्षमा त्यो नानी स्कुल जाने हुन्छ, क्लास स्ट्यान्डर्ड 1 2 मा पढिसकेको हुनपर्छ त्यो नानी। भनेपछि यति लामो अवधि पावलले यात्रा गर्दा त्यो साधारण कुरो होइन। अब हामी हेर्दैछौँ यहाँ प्रेरित 18:22 मा पावल कहाँ पुगेको छ? एन्टियोकमा पुगेपछि तेस्रो यात्रा उसले सुरु गर्दैछ। हेर्नुहोस् त, 18:22 मा पुग्ने बित्तिकै हेर्नुहोस्, फेरि यहाँ भन्दैछ यहाँ 23 पदमा, प्रेरित 18:23 मा, अनि केही समयसम्म बसेपछि उनी त्यहाँबाट निस्के। दोस्रो यात्रा आएर केही दिन बसेर लखतरान भएको थियो, थाकेको थियो, अनि प्रभुको दासदासीहरूसँग भेट्यो, उनीहरूलाई केही सिकाएपछि फेरि पावल एन्टियोकको मण्डलीबाट फेरि तेस्रो यात्राको निम्ति निस्केको छ। अनि केही समयपछि उनी त्यहाँबाट निस्के। हेर्नुहोस्, 22 पदमा ऊ त्यहाँ पुगेको छ एन्टियोकमा, 23 पदमा फेरि ऊ त्यहाँबाट निस्केको छ। केही दिन बसेपछि, केही समयपछि त्यहाँबाट ऊ के भएको छ? एन्टियोकबाट निस्केको छ। भनेपछि तेस्रो यात्रा सुरु गरेको छ। अनि तेस्रो यात्रा गरिसकेपछि पावल प्रियहरू दुःखको कुरो एन्टियोकमा आउँदैन, पावल यरूशलेममा जान्छ। यरूशलेममा गएपछि यरूशलेममा ऊ पक्रा पर्छ अनि यरूशलेमदेखि उसको चौथो यात्रा सुरु हुन्छ। एज अ प्रिजनर, कैदीको रूपमा ऊ रोमसम्म त्यहाँ जाँदछ प्रियहरू। अनि त्यहाँ रोममा ऊ त्यहाँ वध हुँदछ, बलिदान हुँदछ। यसरी हित्रो यसरी भनिन्छ, यसरी राखेर माथिबाट यसरी तलवारले जिउ एकपट्टि टाउको एकपट्टि भएको थियो Paul. He was martyr, Paul was martyr. अनि उसको त्यो भनौँ न त्यो अगमवाणी पुरा भएको छ फिलिपी 1:21 मा, जिउन मेरो निम्ति ख्रिस्ट हो अनि मर्न लाभ हो। 6 वर्षको यात्रा पावलले सुरु गर्यो अघि, त्यो पनि कसले? एन्टियोकको मण्डलीले। अवश्य नै एन्टियोकको मण्डलीले नै उसको यात्रालाई प्रायोजित गरेको हुनपर्छ अथवा स्पोन्सर गरेको हुनपर्छ प्रियहरू। अनि फेरि ऊ त्यहाँ फर्केर आउँदैन। ऊ यरूशलेममा गएपछि प्रभुको दास कैदमा जाँदछ। उसले 4 वर्ष यरूशलेममा त्यहाँ उसले बिताउँदछ एज अ प्रिजनर। अघि त्यहाँबाट फेरि ऊ यरूशलेमको यात्रा, यरूशलेममा गएर पनि फेरि पहिलोपल्ट ऊ ओपन कस्टडी, फेरि दोपल्ट ऊ त्यहाँ पक्रा परेपछि चाहिँ ऊ भनौँ प्रभुको निम्ति शहीद भएको छ। र यो तेस्रो यात्रा मिसनरी यात्रा चाहिँ भनिन्छ 5322 किलोमिटर, 5322 किलोमिटर उसले त्यो यात्रा के गरेको छ? पुरा गरेको छ। 52 to 57 AD, 6 वर्षको यात्रा साधारण होइन। र आजको वचनबाट हामीले सिकेका छौँ पावलले 3वटा मिसनरी सेवकाई गरे, यात्रा गरे अघि। अनि त्यो यात्रालाई चाहिँ अवश्य नै एन्टियोकको मण्डलीले नै प्रायोजित गरेको छ अथवा स्पोन्सर गरेको छ। उसको खर्च रुपियाँ जति लाग्छ अवश्य नै एन्टियोकको मण्डलीले नै दिएको हुनपर्छ, किनभने यो 6 वर्षको यात्रा साधारण यात्रा थिएन प्रियहरू। 3 वर्षको यात्रा, 2 वर्षको यात्रा साधारण थिएन। अवश्य नै जाँदा उसलाई धेरै भनौँ न खर्चहरू दिएर एन्टियोकको मण्डलीले पठाएको हुनपर्छ, किनभने हामी सुरु पनि त्यहीँबाट हुँदैछ, फर्केर आएर त्यहाँ आउँदैछ। भनेपछि यो मिसनरीको क्षेत्रमा चाहिँ एन्टियोकको ठुलो मण्डली छ भने ठुलो ठुलो मण्डलीको हात छ। आज तपाईँ अनि हाम्रो मण्डली पनि यस्तै हुनुपर्छ। सेवकाईको क्षेत्रमा, सुसमाचारको क्षेत्रमा, प्रभुको दासलाई स्पोन्सर गर्नेको रूपमा अघि कसरी तपाईँले पास्टर, प्रभुको दास आफ्नो पास्टरलाई तपाईँले हेर्नु हुँदैछ, पावललाई त्यसरी एन्टियोकको मण्डलीले पठाउने गर्थ्यो प्रियहरू। अनि पावलको भनौँ न इच्छा, त्यो दर्शन चाहिँ के छ, एन्टियोकको मण्डलीले पुरा गरेको छ। आज पास्टरको दर्शन इच्छा चाहिँ मण्डलीले पुरा गर्न पर्छ अघि। र चौथो यात्रा भनिन्छ 3772 किलोमिटर उसले तय गरेको छ। 3772 किलोमिटर्स उसले तय गरेको छ अघि। अन्त त्यहाँबाट ऊ प्रभुको दास पावल प्रेरित प्रभुको निम्ति, अघि हाम्रो निम्ति, अघि येशू ख्रीष्टमा ऊ के भएको छ? शहीद भएको छ। He was martyred. प्रभुको निम्ति ऊ बलिदान भएको छ। र प्रियहरू, आज हामीले हेर्न सक्यौँ पावलको तिनवटा मिसनरी यात्रालाई कसले प्रायोजित गरे, कसले स्पोन्सर गरे। म आशा गर्छु आजको वचनद्वारा तपाईँले धेरै धेरै आशिष पाउनुभएको छ। म धेरै थाकेको छु, रातभरि हाम्रो होल नाइट प्रेयर थियो अनि म अहिलेसम्म राम्रो सुत्न सकेको छुइनँ। अहिले बेलुका भइसकेको छ, भोलिपल्ट, तरै पनि म अहिले यसरी प्रभुको वचन बनाइराखेको छु। इतना तो बनता है। अघि तपाईँले लाइक त तपाईँको बनिन्छ, तपाईँले सेयर गर्नुहोस्, आशिष पाउनुहोस्। तपाईँले आशिष पाउनुभएको छ भने प्रियहरू, तपाईँले अरूलाई पनि सेयर गर्नुहोस्। मेरो किताब प्रेरित पावल अनि उहाँका सहकर्मी नेपालीमा छ। त्यो किताब तपाईँले मलाई सम्पर्क गरेर तपाईँले किन्न सक्नुहुन्छ। इङ्ग्लिसमा तपाईँले एमाजोन, फ्लिपकार्ट, नेट, तपाईँले गुगल प्ले स्टोर, अघि तपाईँले त्यसलाई किन्डल ड्राइभबाट पनि तपाईँले किन्न सक्नुहुन्छ। हुन्छ, आजको वचनद्वारा प्रभुले हजुर सबैजनालाई धेरै धेरै आशिष दिएको। सबैलाई जय मसीह। Praise the Lord. Hallelujah.